यो यस्तो नेता हामीलाई चाहिएन, हामीले धेरै दुःख पायौँ। गरिबी जनतालाई चाहिँ एउटा विदेश जाँदा पनि 4 लाख रुपियाँ तिरेर जानु परेछ।
हजुर
तर हामीलाई राजसंस्था चाहियो, जसरी पनि राजसंस्था हामी लिएरै
हो बुवा,
हो, ठिक भन्नु उहाँले भने ठिक छ।
हेर्छौँ हामी।
राजा चाहिन्छ, राजा राजा
आज कि यिनीहरूलाई यस्तै गरेर कि आगो लाउँछौँ कि राजसंस्था हामीलाई चाहियो। हिजो राजा हुँदा हामीलाई ठिक थियो, हामी एउटा अहिले के भन्छ
राजा यो राजा नभएको देश चाहिन्छ,
बस्नु बस्नु एकछिन बस्नु।
राजा चाहिन्छ हामीलाई, राजा
राजै चाहिन्छ।
राजा चाहिन्छ, राजा।
चाहिन्छ हामीलाई।
यो किन
यो
यी अहिले
चाहिन्छ राजा?
किन यहाँ सुन्नुहोस्, किन चाहिन्छ?
दसवटा राजा भए
हिजो हुँदाखेरि हामीले यस्तो सुन्दैन थियो, यो हामीलाई आनन्द थियो, चाहे कमाएर खाइन्थ्यो या खाइँदैन थियो। अहिले के भन्छ, के के आइरहेको छ, यस्तो हुँदाखेरि हामी सहन सकिरहेको छैन। हामीलाई राजै चाहिन्छ, हामी राजाको सपोर्टको मान्छे हो, राजा हामीलाई जसरी पनि चाहिन्छ।
देशलाई
हामी राजासँगको समर्थ मान्छे, हामीले भोटै दिँदैनौँ। कुनै नेता भोट माग्न आएछ भने जुत्ता या खुकुरी या के लौरी के हुन्छ उठाउने हानिदिने हो हामी।
गद्दार नेता आयो भने राजा ल्याउँछु भन्छ, उसलाई त साथ दिनुहुन्छ नि।
गद्दार उसलाई त अवश्य हामी गर्दन गयो भने ल्याउँछौँ,
राजेन्द्र लिङ्गदेनले राजा ल्याउँछु भनेका छन्। अब तपाईँ पनि अब हातेमालो गर्नु थियो।
ल्यायो भने उनलाई चाहिँ गर्दन नै दिन्छौँ, हातेमालो गरेर गर्दन चुटियोस् हाम्रो मतलब भयो नि, तर हाम्रो देशको राजा राजा चाहियो, राजा चाहियो, साथ दिने हामी।
ए गर्दन काटियोस् तर राजा ल्याउने राजेन्द्र लिङ्गदेनलाई साथ दिने।
लिङ्गदेलको अनुहार हेरेर तपाईँहरूले एकचोटि चुनाव दिनु, भोट दिनु भन्ने पनि विनम्र अनुरोध पनि गर्न चाहन्छु।
नेताहरू जसले 32 वर्षदेखि देश लुटेर चप्पल लाएर आएर पड्काएर आएको नेताहरू आज अरबौँ खरबौँपति भए, तिनी फेरि भोट माग्न आयो भने नमस्कार सलाम गरेर ढोग्नुहुन्छ?
अवश्य हुँदैन, अवश्य सलाह होइन,
यिनलाई सलाम त अब यसरी गरिन्छ। सलाम भन्नाले अर्को जुन भन्ने हालिन्छ एउटा सिरुपाती छ सलाम गर्ने तरिका, र अर्को के छ भन्दाखेरि कोदो चुट्नी डन्डा छ।
त्यो सिरुपाते अब डन्डा छ, हलो जोत्ने लौरो छ, कि हाम्रो घरमा आएर यो नेता चाहिएन
त्यति मात्रै भएन भने जुन भनिन्छ 11 नम्बरको गियर पनि प्रयोग गर्नुपर्छ। यी नेता होइनन्, जनताको लागि नेता होइनन् कि यी राष्ट्रघाती देशद्रोही हुन्।
हामीलाई। लिएर गगन थापा घरमा हामी नै पुग्छौँ अब,
ल
यस्ता व्यक्तिलाई नेपाली जनताले जिताउँछन् भने ती नेपाली जनता नै होइनन्।
होइन।
नेता आफ्नै खाए आफ्नै पिए के छ देशमा नेताले राम्रो गरेका छन् त?
केही गरेको छैन नेताहरूले, के राम्रो गर्ने? आफ्नै लुट्ने, आफ्नै खाने, आफ्नै खाने।
आफ्नै लुट्ने आफ्नै खाने है।
बरु हामीलाई चाहिन्छ भने बरु राजा चाहिन्छ, राजा चाहिन्छ।
ए तपाईँहरूलाई पनि राजा चाहिन्छ?
हामी राजावादी नै हो, राजावादी कि।
ए हामीलाई पनि छैन।
अर्थनाशम मनस्तापम गृहे दुश्चरितानि च वञ्चनम च अपमानं च मतिमान जन प्रकाशे। यी नाश भएका यस्ता भएका कुरा नभन्नु रे, किन हार्ने भागी लुकिहाल्छ, जित्ने बोल्दै बोल्दै भोलिपल्ट हामीलाई चिन्दैन। यही जो आए पनि कसैले केही गर्नेवाला छैन।
यो कहिलेदेखि यो बहुदलपछि यस्तो भएको होला? त्योभन्दा अगाडि त ठिकै थियो होला, 46-47 सालपछि।
होइन, अघि पनि थिएन। होइन, यो हुनुभन्दा त 10वटा राजा हुनुभन्दा एउटै राजा ठिक थियो बरु, एउटै राजा ठिक थियो।
ए एउटै राजा ठिक थियो, अब चान्स छैन हो। जस्तै म भ्रष्ट नेता, मैले देश बेचेँ, मैले एमसिसी पास गरेँ, मैले महाकाली बेचेँ, म फेरि तपाईँहरूका भोट माग्न आएँ भने के गर्नुहुन्छ?
चप्पल दिने हो,
अब हामीले भोट नदिने हो। अब हामीले
हजुर सिधै चप्पल दिने हो।
सिधै चप्पल दिने हो, चप्पल दिने हो,
चप्पल के खुट्टामा लाउन दिने?
होइन होइन, गालामा दिने नि, कहाँ चप्पल?
ए चप्पल गालामा दिने।
अनि सबैको हामीले हेरिसक्यौँ त।
ओहो ल तपाईँहरू पवनदेव भगवानको दर्शन राम्रोसँग गर्नुहोस्, उहाँको आशीर्वाद पाउनुहोस्, शुभकामना छ। यसपालि आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई जिताउने।
यसपालि आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रा पनि त्यहाँ पुगेपछि, हाम्रा राम्रा पनि त्यहाँ पुगेपछि त्यस्तै हुन्छ। राम्रा राम्रा सबै घाममा सुकाइदियो।
भनेपछि खबरदारी, नेताहरूलाई खबरदारी गर्ने कि नगर्ने?
त्यही भएर अब सबैको हेऱ्यो होइन, अब फेरि राजालाई दिने हो।
राजालाई दिने, फेरि राजालाई।
देश बचाऊ राजा आऊ, देश बचाऊ।
ओ my God, really?
राजा आऊ, देश बचाऊ, राजा आऊ,
हाम्रो देश, हाम्रो राजा, हाम्रो देश।
अनि त्यसो भए राजा ल्याउने काम राजेन्द्र लिङ्गदेनजीले गरिरहेछन्, ल्याउँछु भनिरहेछन्। राजेन्द्र लिङ्गदेनजी कस्तो लाग्नुहुन्छ तपाईँहरूलाई?
एकदम राम्रो, एकदमै सही हो, सही एकदमै।
दर्शकवृन्द नमस्कार। नयाँ वर्षको 2079 सालको शुभकामना सहित पृष्ठभूमिमा आराध्य देव भगवान पशुपतिनाथको मन्दिर देख्दै हुनुहुन्छ। हामी हरेक दिन जनताको प्रत्यक्ष आवाज लिएर तपाईँ कहाँ आइपुगेका छौँ। 2046 सालको बहुदलपछि नेपालमा नेताहरूले जुन सपना देखाएर देश विकास गर्छु, देशलाई कायापलट गर्छु वा यो देशलाई सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड बनाउँछु भनेर जुन सपना देखाएको थिए, नेताहरूले त्यो विकास गरे कि गरेनन्, कतिको खरो ओर्ले होइन, कतिको काम गरे गरेनन्, महाकाली बेचे कि बेचेनन्, एमसिसी पास गरे कि गरेनन्, त्यो राम्रो गरे कि गरेनन्, यस्तै खालको आवाज, जनताको प्रत्यक्ष आवाज लिएर तपाईँको माझ आउने कार्यक्रम अन्तर्गत अहिले हामी पशुपति धाममा छौँ। पृष्ठभूमिमा पशुपतिनाथको मन्दिर स्पष्ट देख्न सक्नुहुन्छ र यहाँ आरती सुरु हुन लागेको छ। चर्चित आरती हुन्छ नि बेलुका, आज सोमबार अलि भिड पनि यहाँ बढ्दै गएको छ। करिब करिब सोमबार 4-5 हजारसम्म मान्छे कहिलेकाहीँ हुने गर्छन् र 75 जिल्लाको नेपाली मनहरूको सहभागिता रहन्छ र यहाँ आनन्दित हुन आउँछन्। हामी उहाँहरूलाई एकछिन चाहिँ देशको बारेमा सवाल सोध्नेछौँ, नेपाललाई आराम छ कि छैन भनेर सोध्नेछौँ। हामीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला, किनभने हामीलाई रुक्ने झुक्ने सास फेर्ने फुर्सद छैन। जय राष्ट्रवाद। हामी अब एकछिन प्रतिक्रिया लिन्छौँ। मैले अनुमति लिनुपर्छ। नमस्कार, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ हजुर? आराम छौँ सर।
Don't know Nepali.
ए कहाँबाट आउनुभएको इन्डिया? कहाँ से आप लोग?
Begusarai, Bihar.
Okay ठीक है। पशुपतिनाथ राम्रो देखेको छ, ठीक छ, very good.
Yes, very good.
भगवान के दर्शन करने के लिए आए हैं आज।
भगवान के दर्शन करने के लिए आए हैं, लुकिंग गुड।
आए हैं बहुत, हाँ बहुत अच्छा लगा।
यहाँ से प्रत्यक्ष पशुपतिनाथ का मंदिर दिखाई दे रहा है, ठीक है।
हाँ, दिखाई दे रहा है।
जय पशुपतिनाथ बोलिए ना।
जय पशुपतिनाथ की जय। ओम पशुपति नमः।
Okay, thank you. मैले हजुरसँग आराम हुनुहुन्छ?
हजुर, आराम।
आराम हुनुहुन्छ।
हजुर,
हजुरहरू कहाँबाट आउनुभएको यहाँ?
म चाहिँ युएसबाट आएको।
हजुर, युएसबाट।
हजुर, घर पनि मेरो उतै हो।
घर चाहिँ? घर युएस नै हो?
हजुर, उतै हो।
जन्म पनि युएसए हो हजुरको?
जन्म मेरो बाहिर भुटान हो।
भुटान हो?
हजुर
ओके, अहिले युएसबाट आउनुभएको।
हजुर।
नेपालको कतिको माया लाग्छ तपाईँलाई?
तिन माया लागेर हिन्दू भएको कारणले गर्दाखेरि यो मन्दिरमा यसो आरती हेर्न भनेर आएको।
यति माया गर्नुहुन्छ है नेपाललाई। अनि हाम्रो देशलाई आराम छ कि छैन नेपाललाई?
पान चाहिन्छ, पान।
बाहिर बस्ने मान्छेलाई हामी यसो घुम्न आउँदा त सबै रमाइलो देखिन्छ है। अब यहीँ बस्ने मान्छेलाई कतिको के छ भन्ने कुरा त यहीँ बस्ने मान्छेलाई, सिटिजनलाई
धर्मनिरपेक्षता बनाएर नेताहरूले नेपाललाई राम्रो गरे त?
अब एज अ हिन्दू भएर बोल्दाखेरि त खासै राम्रो त होइन जस्तो लाग्छ मलाई, तर त्यो आफ्नो इन्डिभिजुअल सोचाइ हुन्छ सबैको।
ए हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
म एकछिन यता आएँ, तपाईँहरूसँग पनि सोध्छु है। नमस्कार, आराम हुनुहुन्छ? आमा आराम हुनुहुन्छ?
आराम छु म त।
किन?
हाम्रो देशलाई आराम छ कि छैन?
खै त्यो त नेताहरूलाई सोध्नु न।
नेताले त आराम छ भनिहाल्छ नि, जनताले आराम महसुस गरेछन् कि छैनन्?
खै पब्लिकलाई
जनता र हाम्रो देशलाई नेताहरूले जुन सपना देखाएको थिए त्यो अनुसार राम्रो गरेछन् कि छैनन्?
छैन छैन
छैन छैन।
एकछिन बोल्न अप्ठ्यारो मान्नुभयो या जसले बोल्नुभयो उहाँलाई?
छैन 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 छैन, एकदमै छैन।
छैन है, एकदमै छैन।
जति बोलेका छन् नि त्यो सबै बेकुफ बनाएका छन्। बोका जनतालाई चाहिँ यी बेकुफ हुन्, यिनीहरूलाई हामी जहिले पनि यसै गर्न सक्यौँ भनेका छन् क्या उनीहरूले।
हजुर, यो 32 वर्षदेखि 31-32 वर्षदेखि त्यही बेकुबै बनाइरहेछन् नेपाली जनतालाई।
हो हो हो, एकदम एकदम
तपाईँ हामी बेकुब भइरहेछौँ।
हो। सपना देखाउने तर केही नगर्ने।
अनि अब हामी कतिन्जेल बेकुब हुने नेपाली जनता त्यो ती नेताहरूको?
अब त्यो त एकजनाले एक्लो बृहस्पति झुटो भइहाल्छ नि, एकजनाले गरेर हुन्न, सबैले बुझ्नु पर्यो यो।
तपाईँ जनता हो, म पनि जनता हो, उहाँ पनि जनता हो, उहाँ पनि जनता हो।
म जनता त हो हो, तपाईँले बुझ्ने मैले बुझ्ने
सुन्नु न, यो एक एक गरेरै 100 लाख हुने हो नि त, करोड हुने हो नि त।
हो हो। अब त्यो
सुरुवात त गर्नुपर्छ नि हामीले।
पर्छ, तर के गर्ने अब?
अब सुन्नुहोस्, लुटेको लुटै छन्। राइट्स त 5 वर्षमा तपाईँसँग हुन्छ नि भोट हाल्ने।
हो,
अनि 5 वर्षमा तपाईँले हालेका भोटहरू सधैँ त्यही गद्दारलाई हाले भने त नेताभन्दा बढी गद्दार त हामी भयो नि।
त्यो त भइहाल्यो नि,
हामी आफै भन्छौँ देश प्रचण्डले बेच्यो, शेरबहादुरले बेच्यो, केपीले बेच्यो, माधवले बेच्यो, बाबुरामले बेच्यो, तर भोट त्यसैलाई हाल्छौँ।
हाल्छ, हाम्रो पनि हो, जनताको गल्ती त भइहाल्छ नि।
गल्ती कसको?
अब जनता कस्तो नबुझ्ने जनता छ यहाँ। म एक भोटे हो भन्ने बुझ्दैनन् के, मैले त बुझेँ त, म त एक भोटे हो नि।
तपाईँले बुझ्नु भएको छ नि? हो, यसै गरी सबै जनताले बुझ्छन् सर। अब आजबाट हामीले के गर्नु पर्यो भने अब चाहिँ नेताहरूलाई खबरदारी गर्नु पर्यो। खबरदार, तिम्रो जस्तो गद्दार नेतालाई मेरो आँगनमा पाइला टेक्ने अधिकार छैन, किनकि पापीहरूले यो आँगनमा पाइला टेक्न पाउँदैनन्।
हो,
यहाँ नेपाल आमाको छोराहरू चाहियो, त्यसलाई मात्रै भोट दिन्छौ भन्नु पर्यो।
त्यो त त्यही हो।
भन्नुहुन्छ हजुर?
ए एकदम एकदम, यसपालि त हामी 100% यिनीहरूलाई त सबक सिकाउनुपर्छ।
त्यो त त्यही त हो नि, गर्ने त्यही नि हो।
जनताले जाने भने यिनीहरूको दादागिरी जुन छ नि, त्यो दादागिरी हामीले जे गरे नि हुन्छ, हामी दुई दल तिन दलले जे गर्न नि मिल्छ भन्ने जुन छ नि, डेमोक्रेसीमा जनताको हुँदैन, भोट जनताले दिएर माथि जानेहरूले हामी मात्रै सर्वस्व पुगिसकेपछि चाहिँ हामी मात्रै ठुलो हो भन्छौँ नि, त्यो कुरो नै गलत हो। त्यसो भएको हुनाले अनि त्यो जनताले चाहिँ यसपालि चाहिँ अब यिनीहरूलाई देखाउनु पर्ने हुन्छ के, खासै भन्यो भने यिनीहरूलाई चाहिँ ठेगानमा लगाउनै पर्छ।
है? ए
ल
जनताले अब नेताहरूलाई ठेगान लाउनुपर्छ।
ल पर्छ पर्छ यो
कसलाई ल्याउँदा राम्रो हुन्छ? जस्तै राजेन्द्र लिङ्गदेनको नाम सुन्नुभएको छ अहिले,
एकदम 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 सुनेको छ, सुनेको छ।
कस्तो कस्तो लाग्छ तपाईँलाई?
उसको विचारहरू, उसको सोचहरू धेरै राम्रो छ एकदम।
धेरै राम्रो छ। भनेपछि एकचोटि नेपाली जनताले उहाँलाई मौका दिनुपर्छ हो।
ए दे हुन्छ, केही फरक पर्दैन। हो, दिनुपर्छ, त्यस्तो मान्छेलाई दिनुपर्छ।
हस् दर्शकवृन्द, यो चर्चित यो यही ठाउँमा बसेर चाहिँ तपाईँको आरती हुन्छ र यहाँ अहिले आरती सुरु हुन लागेको छ, त्यो पनि हामी तपाईँलाई लाइभ देखाउनेछौँ।
भोलि गर्नु नगर्नु
हामी केही प्रतिक्रियाहरू अझै लिन्छौँ। हजुर,
नमस्कार।
आराम हुनुहुन्छ?
चल्दैछ अहिलेसम्म धुकधुकी चल्दैछ।
ए धुकधुकी चल्दैछ। नेपाल आमाको चाहिँ के के चलिरहेछ?
नेपाल आमाको स्वार्थले गर्दाखेरि पनि बेचिराखेका छन्, जो व्यक्तिगत स्वार्थले।
कसको स्वार्थले? त्यही त व्यक्तिगत।
नेतृत्व पङ्क्तिमा हेर्नुहोस् न, सबै सत्ता चलाउनेहरूले देश बेच्दै गएका छन् आफ्नो स्वार्थमा।
हजुर हजुर
देशको उन्नतिको बदला अवनति भइराखेको छ।
हजुर।
देशलाई कहाँ कसले के गरे, त्यो लिपुले काला पानी अहिलेसम्म फिर्ता भएन, देश गइराखेको छ। नेता बोल्न सक्दैनन्, आफ्नो स्वार्थको लागि परेका छन् त्यस्तै ठाउँमा।
नेताले बोलेर हुन्छ त त्यो? उनीहरूले मुखले त धेरै कुरो बोले, व्यवहारमा लागू गरे त
उनीहरूले बोले गरेनन्, नगरेपछि त स्वार्थ रहेछ, उनीहरूको मतलब रहेछ भन्ने थाहा भयो।
के गर्ने त अब नेपाली जनताहरूले? सधैँ त्यही नेताहरूलाई जिताउने,
नेपाली जनता जुन जोगी आयो कानै चिरेको, जुन आउँछ त्यस्तै छन्। अनि के गर्नु हामीले?
अनि अब फेरि उसैलाई जिताउने त?
गतिलो मान्छे खै देख्दिनँ म त, खै निक्लेका छैनन्, नेपाल आमाले जन्माएकी छैनन् कि लुकेर बसेका एउटा
अहिले राजेन्द्र लिङ्गदेन आइरहेछ नि त, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भने छन्।
राप्रपाबाट अहिले निक्लेका छन्। अब उनको पनि
अनि राप्रपा पनि हिजो कमल थापा हुँदाखेरि गाली नै खान्थे, आज लिङ्गदेन उदाएपछि चाहिँ केही भएको छ,
कमल थापाले त साह्रै राम्रो गर्छु भनेर भने, उनी हिन्दू राष्ट्र बनाएर छोड्छु भनेर भने, आखिर कुर्सी पाएनन्, सबै लथालिङ्ग भत्ताभुङ्ग भयो, सिद्धियो।
एजेन्डा बेचे कमल थापाले।
अनि के त देखिरहेका छौँ हामी।
ओके, अब के गर्ने? पुरानो त्यही नेताहरूलाई जिताउने त हामीले?
को छ त अर्को, को नयाँ आउने निक्लिने कोही छँदै छैन।
लिङ्गदेनजीको पक्षमा चाहिँ के छ त विचार यहाँको?
एउटा
एकचोटि हेर्ने कि
लिङ्गदेलजीले देश सपार्न सक्छन्? सबैको हामा हामीले गरेर
हामी छौँ नि त यहाँ, हामी छोराहरू छौँ नि त स्वतन्त्र रूपले लड्ने। अनि के गर्ने त? बेच्न दिने त, खालि टाउकै हलाएर बस्ने कि विकल्प खोज्ने?
अब गर्न चाहिँ साक्षात स्वरूप भएर निक्ले भनेदेखि
ल यो हात माथि राख्नु, यो हात माथि राख्नु यहाँ शिरमा, साक्षात स्वरूपबाट निक्लिन्छ यसरी। आशीर्वाद पनि त दिनु पर्यो नि, खालि गुनासो मात्रै गर्ने त बा।
अहिले चाहिँ चुनाव आएको बेलामा चाहिँ मनमा मुखमा जे आयो त्यही बोलिराखेका छन्।
हजुर,
त्यो चुनाव भइसकेर जितिसकेपछि फर्केर कोही जान्छ, जनतामा कोही जान्छ, गएको छैन, अहिलेसम्म गएको छैन।
छैन छैन, त्यसैले त यिनीहरूलाई परिवर्तन गर्नु पर्यो त।
परिवर्तन गर्नको लागि त राम्रो मान्छे आउला भनेर हामी आश गरिरहेका छौँ। हेरौँ यो 30 गते को आउँदो रहेछ। 30 गतेभन्दा अगाडि नै
30 गते त स्थानीय चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई होइन, हाम्रालाई जिताउने,
हाम्रालाई।
हाम्रालाई, देशलाई उन्नतिमा लैजाने हाम्रा छन् नि।
हाम्रा भनेको के? मैले मेरो छोरा जिताउने
तिनले टिकट तिनलाई
हो, त्यसलाई चाहिँ राम्रा भन्छन्। हाम्रा भने त काङ्ग्रेसले काङ्ग्रेसको कार्यकर्तालाई भन्छ, माओवादीले माओवादीलाई भन्छ, अनि एमाले एमालेलाई भन्छ। त्यो भएर राम्रा चाहियो,
हामीलाई राम्रा चाहियो भनेर भन्ने कुरो चाहिँ त्यस्ता व्यक्तिहरू देखिनु
स्वतन्त्र रूपले राष्ट्रिय झन्डा बोक्ने राम्रा चाहियो क्या बा।
त्यही चाहियो नि। खोइ को छ त्यस्तो, देखेकै छैन मैले त।
तपाईँ सुरुवात गरिदिनुहोस्। आज कति वर्ष पुग्नुभयो?
म अहिले 78 वर्षको छु।
78 वर्षमा उठेर देखाउनुहोस्, हामी जिताउँछौँ। ल, कोही त आँट गर्नु परेन, को छन् को छन् खालि गुनासो गर्ने।
आँट यो अवस्थामा उठेर देश
76 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री छ उहाँ अहिले।
होइन, ऊ त 10 पल्ट भइसक्यो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? एकपल्ट भएको हो र त्यो कुरा गर्नुहुन्छ? असक्षम भनेर ज्ञानेन्द्रले फालेको होइन उसलाई, के को राम्रो गर्नु?
राम्रो गरेको थिए, त्यसलाई के असक्षम भनेर फालिदिँदाखेरि राम्रै गरेको थिए त्यसो भए।
खै के गरे राम्रो?
ल अब हस् बा। हेलो, हाई, जय शम्भु। हजुर बा नमस्कार।
भन्नुहोस्।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते हजुर, एकदम आरामै छु।
आराम छ। अब बाबु सुन्नुहोस्,
हामीलाई आराम भन्यौँ, यो देशलाई आराम छ कि छैन बा?
छैन छैन छैन, देशलाई पनि छैन, हामीलाई पनि छैन।
हामीलाई पनि छैन।
अर्थनाशम मनस्तापम गृहे दुश्चरितानि च वञ्चनम च अपमानं च मतिमान जन प्रकाशित। यी नाश भएका यस्ता भएका कुरा नभन्नु रे। किनभने अब यिनैले छन्, जो जुन जोगी आउँछ कानै चिरेका, नचिरे जोगी आउँदैन। त्यसो हुनाले काङ्ग्रेस आयो भने त्यही हो, 5 वर्ष 5 पल्ट चलाए शेरबहादुरले के गर्यो, प्रचण्डले के गर्यो, बाबुरामले के गरे? बाबुरामले एउटा बाटो बनायो, त्यो ठुलो बाटो, त्यो चाहिँ गरेको हो, गरेलाई गर्यो।
काठमाडौँमा।
काठमाडौँ पनि अधिराज्य भयो भने ठुलो बाटो नि। अनि हेर्नुहोस्, बुढाहरूलाई भत्ता मनमोहनले दिला 100 रुपियाँदेखि सुरु गरेर अहिलेसम्म बुढाहरू त्यही भत्ता खाएर अहिले 4000 महिना खान्छन्। त्यो गरेलाई गरे भन्नुपर्छ। गुण शत्रुहरूको बताउनु उचित भइगुण गुरुको पनि गुण त भन्नै पर्छ, तर केही पनि जनतालाई सुख दिन्छौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भने चिल्लागाडी चढे यिनै हिँडे, यिनै माथि कुर्ती गरे। अब चुनाव आएको छ, यी तपाईँ हामीलाई सबैलाई ढोग्दै आउँछन्, हार्ने भागी लुकिहाल्छ, जित्ने बोल्दै बोल्दै भोलिपल्ट हामीलाई चिन्दैन। यही हो, जो आए पनि कसैले केही गर्नेवाला छैन।
यो कहिलेदेखि यो अनुभव गर्नुभयो यहाँले?
अहिले म 76 वर्ष भएँ बाबु, अलिअलि बोल्न सक्ने भएदेखि मैले अनुभव गरेको। म पनि पञ्चे
बनाएर त बहुदलपछि यस्तो भएको होला, त्योभन्दा अगाडि त ठिकै थियो होला, 46-47 सालपछि।
होइन, अघि पनि थिएन होइन। यो हुनुभन्दा त 10वटा राजा हुनुभन्दा एउटै राजा ठिक थियो बरु, एउटै राजा ठिक थियो।
ए एउटै राजा ठिक थियो। हजुर
हेर्नुहोस्, मौरीको पनि सुन्नुहोस्, मौरीको पनि त्यो हुन्छ नि, मौरी गोलो हुन्छ नि, त्यो राजा चाहिँ अनिखेर निक्ल्यो भने सबै हुरुरु भएर अनिखेर कुद्छन्।
नमस्कार, बस्नु एकछिन बस्नु, म सोध्छु हजुरलाई भने, बस्नु न। हजुर
होइन, यो मौरी नभए देश हो कि राजा नभए देश हो यो।
हजुर, भनेपछि यो देशलाई राजा चाहियो अब।
त्यसो हुनाले के भनिएको छ भने यस्मिन् देशे न सम्मानो न च प्रीति न बान्धवा न च विदगमा कचि न तत्र दिवस। यो ठाउँमा त बस्न लायक पनि छैन, बुझ्नुभयो?
न न एकछिन। हजुर
यस्मिन् देशे जुन ठाउँमा छैन, यस्मिन् देशे न सम्मान हो न च प्रीति, न प्रीति छ न प्रेम छ। कतिका छोरी अनिखेरि चाहिँ भनौँ न इत्यादि भएको छ, बलात्कार भएको छ, केही भएको छैन, इत्यादि भएको छ, भ्रष्टाचार भएको छ, केही निशा भएको छ?
छैन
भएको छ त छैन।
छैन।
अनि के कुरा तपाईँले अनिखेरि राम्रो छ, कसरी राम्रो छ? केही पनि राम्रो छैन।
मैले यही कुरा त जनताले
अब अर्को कुरा, पढेको मान्छे छ नि, तपाईँ छोरो पढ्यो अनि के भन्छ अनिखेरि चाहिँ भनौँ इन्जिनियर भयो, अलिकति पढ्यो, गृहमा 5 वर्ष कामै गर्दै गयो, त्यो सिडिओ भयो, जुन लठीबुत्ते छ नि रन्डीबाजी इत्यादि गर्दै गएको छ, मन्त्री हुन्छ, त्यो मन्त्रीले सिडिओलाई हकाउँछ, सिडिओले त्यो तल हुन्छ, खै विद्याको कदर। त्यस्तै त्यस हुनाले यस्तो ठाउँ नभए यस्मिन् देशे न सम्मान हो न च प्रीति न बान्धवा न च विद्यागम कचिन न त्यस्तो ठाउँमा नबस्नु भने उपाय नभएर कक्रेर बसेर
अनि के गर्ने त हजुरको? जस्तै अब यी नेताहरूले यो हामीलाई थाहा पाएदेखि यसरी देश लुटे, जनता चुसे, अब यही नेताहरूलाई फेरि जिताउने त
अब के गर्नु? गर्दैन। लुटे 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 उपायन गच्छम न तक्षकं पराक्रमै काक्या कनक सूत्रेण कृष्ण सर्पो निपातित।
यो भनेको के हो?
उपाय उपाय गर्नुपर्छ। उपाय एउटा टोड्कामा कालो सर्प बस्दो रहेछ, त्यो माथि अनिखेरि चाहिँ काग बस्दो रहेछ। काकी बुढीले भन्छ जति हामीले फुल पार्छौँ सबै अनिखेरि यो सर्पले खायो, खायो, त्यसो नबसौँ भने उपाय गर्नुपर्छ। यत्रो उपाय अहिलेसम्म के हेरेर बसेको बुढा भने उपाय गर्छु अनि राजा छोरो नुहाउन गएछ, सिना सुक्री बनाएर तटमा राखे, त्यो फत्त ल्याएछ, अनि काग काग गरेर ल्याएर त्यो सर्प जहाँ बस्थ्यो नि कालो त्यहाँ ल्याएर हालिदिए, हालेपछि त मार्नु पऱ्यो नि त।
हाँस्नु हुँदैन अहिले।
अनि फेरि पुलिस इत्यादि गरेर मारे, ऊ बाहिर उड्यो, अनि फेरि झिक्रा जम्मा पारेर त्यही ठाउँमा बस्यो। उपाय गर्दा हुन्छ, तर उपाय गर्न सक्ने हाम्रो हुती नै छैन, हामीलाई माथि जानै दिँदैन, राम्रो मान्छेलाई माथि जानै दिँदैन।
बुवा जनता जनार्दन हुन् नि, जनताले नै नेता बनाएको हो नि तिनीहरूलाई, अनि
जनता त हो नि, के जनता पनि हामी भेडा छौँ, भेडा छौँ।
जनता पनि भेडा छौँ।
एकादेशमा थियो जनार्दन।
अब यहाँ माओवादीले अहिले प्रचण्डले आएर भाषण गर्यो, हामी सबै त्यहाँ जान्छौँ। भोलि सेरे आएर गऱ्यो हामी त्यहीँ जान्छौँ।
म चाहिँ गद्दारहरूलाई सामाजिक बहिष्कार गर्छु, कालो मोसो दल्छु, जुत्ताको माला लाउँछु, कपाल मुण्डन गर्छु, सकेसम्म मृत्युदण्डको सजाय दिन्छु म।
अर्को हेर्नुहोस् त्यसमा दल लाएर के गर्नु? होइन होइन, हाम्रो त त्यति गर्ने क्षमतै छैन।
हजुरहरूले के दिनुहुन्छ नेपाली जनताले? नेपाली जनताले गद्दारहरूलाई, राष्ट्रिय गद्दारहरूलाई
हामी त बाटेका बाबिया, बाटोमा पहाड अनिखेर बाब्यो होला, खर बाब्यो भन्छ है। त्यो यता पल्टाइदियो त्यो पनि हुन्छ, उता पल्टाइदिने हुन्छ, जता पल्टाइदिने हामी जता भनिदियो।
अब के गर्ने? जस्तै जनता अब भोट माग्न फेरि आउने बेला हुन लाग्यो उनीहरू, त्यस्तैलाई जिताउने कि हाम्रालाई जिताउने कि राम्रालाई जिताउने?
आउने बेला भयो, किन आउँदैन थियो? अब के होइन, जिताउनु भन्दा राम्रालाई, तर हाम्राले सुन्नु न, यी मोनिका सभालाई
यतापट्टि आउनुहोस्, यहाँ आउनुहोस्।
अब हामीलाई राज संस्था चाहिएको छ।
हजुर
यो यस्तो नेता हामीलाई चाहिएन। हामीले धेरै दुःख पायौँ। गरिबी जनतालाई चाहिँ एउटा विदेश जाँदा पनि 4 लाख रुपियाँ तिरेर जानु परेछ।
हजुर,
तर हामीलाई राज संस्था चाहियो। जसरी पनि राज संस्था हामी लिएरै हेर्छौँ,
हो बुवा,
हो ठिक भन्नु, उहाँले भने ठिक छ।
लिएरै हेर्छौँ हामी।
राजा चाहिन्छ, राजा होइन, राजा होइन, राजा सुन्नु, यो राजा नभएको देश भयो।
आज कि यिनीहरूलाई यस्तै गरेर कि आगो लाउँछौँ कि राज संस्था हामीलाई चाहियो। हिजो राजा हुँदा हामीलाई ठिक थियो, हामी एउटा मुला।
बस्नु बस्नु, एकछिन बस्नु।
अहिले के भन्छ बाउले
हजुर,
राजा राजा चाहिन्छ,
राजा चाहिन्छ हामीलाई, राजा
राजै चाहिन्छ।
राजा चाहिन्छ, राजा।
चाहिन्छ हामीलाई।
यो किन चाहिन्छ राजा?
यो यी अहिले दसवटा राजा भए
किन यहाँ सुन्नुहोस्, किन चाहिन्छ? हिजो हुँदाखेरि हामीले यस्तो सुन्दैन थियो, यो हामीलाई आनन्द थियो, चाहे कमाएर खाइन्थ्यो या खाइँदैन थियो। अहिले के भन्छ, के के आइरहेछ यस्तो हुँदाखेरि हामी सहन सकिरहेको छैन। हामीलाई राजै चाहिन्छ, हामी राजाको सपोर्टको मान्छे हो, राजा हामीलाई जसरी पनि चाहिन्छ,
होइन, राजा
देशलाई राजा चाहिन्छ।
देशलाई राजा चाहिन्छ।
पार्टीले हारोस् जितो मतलब छैन,
मेरो राजा देशमा भयो भने हामी
हजुर
तर सत्य कुरो राजा चाहिन्छ।
राजा चाहिन्छ हामीलाई, राजा जिन्दाबाद।
त्यो राजा नभएको देश भएपछि नागा नागा चाहिँ मैदान भनेको छ नि।
हामीलाई कुनै चाहिएन, प्रचण्ड पनि चाहिएन, यिनीहरू चाहिएन।
होइन, हामीलाई पार्टी सार्टी मतलब छैन।
त्यसले बोल्नै सक्दैन, एउटा जिब्रोले बोल्न सकेर हामीलाई कुनै कुरा गर्न सक्दैन।
ए बाबु, बोल्ने के बोल्ने, मधु तिष्ठन्ति जिह्वाग्रे हृदय तो हलाहलम, मुखले दाउन बगलीमा छोरा यी फटा कति गर्नु कुरा पाइयो मलाई लाग्यो।
हजुर
त्यही त भने फटाहरू धेरै भयो यहाँनिर अहिले।
हस् हजुर।
यो जनता आएपछि है हामीलाई पनि ठिक थियो, हामीले केही गर्थ्यौँ होला भन्थ्यौँ, तर दुःख पाइयो हामीलाई धेरै। हामीलाई राजै चाहियो देशमा। अब हामी राजासँगको समर्थन मान्छौँ, हामीले भोटै दिँदैनौँ। कुनै नेता भोट माग्न आएछ भने जुत्ता या खुकुरी या के लौरी के हुन्छ उठाउने हानिदिने हो हामी।
गद्दार नेता आयो भने अरू राजा चाहिन्छ भने राजेन्द्र लिङ्गदेनजी अहिले अगाडि बढिराख्नु भएको छ।
गद्दार नेता आयो भने अब हामी नदिन्छौँ।
राजेन्द्र लिङ्गदेन जनजातिको छोरो, हिन्दू अधिराज्य राजा चाहिन्छ भनेछन्, उसलाई समर्थन गर्दा कसो होला?
हजुर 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 हजुर। अब समर्थन चाहिँ हामी राजा ज्ञान उहाँै गर्ने हो। उहाँलाई हामी कसैलाई पनि यो मिडिया चाहे जेसुकै भन्नुहोस्, म पनि फेसबुक लाइभ गर्न खोज्दै थिएँ होइन, उहाँ चाहिँ हामी पुग्दैनौँ। राजा जिस दिन आउँछ यो ठाउँमा
जसले राजा ल्याउँछु भन्छ उसलाई त साथ दिनुहुन्छ नि।
उसलाई त अवश्य अवश्य हामी गर्दन गयो भने ल्याउँछौँ।
राजेन्द्र लिङ्गदेनले राजा ल्याउँछु भनेछन्, अब तपाईँ पनि अब हातेमालो गर्नु थियो।
ल्यायो भने उनलाई चाहिँ गर्दन नै दिन्छौँ, हातेमालो गरेर गर्दन चुटियोस् हाम्रो मतलब भयो नि, तर हाम्रो देशको राजा हाम्रो राजा चाहियो, राजा चाहियो, साथ दिने हामी अब त्यस्तो भइसक्यो।
ए गर्दन काटियोस् तर राजा ल्याउने राजेन्द्र लिङ्गदेनलाई साथ दिने।
किन हामी एउटा विदेश जाँदाखेरि 6 लाख रुपियाँ तिर्नुपर्छ, एउटा मलेसिया जाँदाखेरि त्यसो भन्छ, मेजरले हामीलाई ठगेर यी त्यस्तो त्यस्तो बिजोग बनाउँछ। अनि यो खोइ अहिले खोइ कसैले हेर्नु
तपाईँ के भन्नुहुन्छ? तपाईँ सहमत हुनुहुन्छ? एकैछिन बस्नु है।
होइन, म यसमा पूर्ण सहमत छु।
हजुर
होइन, राजा भनेको तपाईँको के छ भन्दाखेरि यसमा जस्तै अघि बुवाले भन्नुभयो घरको जुन
राजा चाहिन्छ, राजा चाहिन्छ, हाम्रो राजा हो, चाहिन्छ राजा,
आउनु नि, यता आउनु।
एउटा घरको मौरी हुनु र नेपालमा राजा हुनु त्यही हो।
यहाँ।
जब मौरीको रानो छैन भनेपछि जनता मौरी पनि कहिले पनि शान्त रहँदैन, जुदाजुद गरेर टोकाटोक गरेर मर्छ भने जस्तै आज हाम्रो नेपालमा पनि यही भएको छ।
हो त्यही भयो अहिले। यहाँ तपाईँ जति नै सोध्नु कि राजा हामीलाई चाहिन्छ,
राजसंस्था हटेको केवल आज 14-15 वर्षको अन्तरालमा आज नेपाली नेपाली काटाकाट मारामार र हरेक बलात्कार हुँदै सकिने क्रम भइरहेको छ।
तँ भन्दा पनि हौ
त्यसैले राष्ट्र र वैदिक सनातन धर्म जोगाउनको निमित्त पनि हामीलाई अपरिहार्य छ कि राजसंस्थाको अनि अति आवश्यक छ। त्यसैले आज भोट होइन कि हामीले भोट माग्न आउने चोरहरूलाई भाटे कारबाही गरेर पनि हामीले वैदिक सनातन धर्म र राजसंस्थालाई पुनर्स्थापना गराउन आम नेपाली जनताले सडकबाट नै सङ्घर्ष गर्न पनि अब बेला आइरहेको छ।
भाटे कारवाही भन्दा नि के भन्नु भने यो खातेहरू नआओस् है भोट माग्न, हामीलाई नेपाली जनता भन्नु
होइन, यस्तो छ, सडक सङ्घर्ष भनेको के माइती घरबाट 10 जना आएर बानेश्वर जय जिन्दाबाद र मुर्दाबाद सडक सङ्घर्ष हो त?
यो बेलामा पनि अब अझै हामीले सङ्घर्ष तपाईँको जिन्दाबाद र मुर्दाबाद भन्ने होइन, यिनीहरूलाई मुर्दाबाद भन्दै यी मुर्दा हुनेवालामा पनि छैनन्,
अहिले जस्तै राजेन्द्र लिङ्गदेन पछि देशैभरि उभार आएको छ नि, जहाँ गयो उनको हजारौँ मान्छेहरू आमसभामा आएका हुन्छन्, जनता उनको पक्षमा छन्, उनको आवाज पनि एक किसिमको आन्दोलन होइन र?
त्यो पनि हो। किन भन्दाखेरि सबै सडकबाट नै आन्दोलन हुन्छ भनेर माइतीघर मण्डलामा शान्ति बाटिकामा गएर 10-15 जना जमात हुँदैमा त्यसलाई सडक आन्दोलनको रूपमा मानिन्न। र यसमा चाहिँ के छ भन्दा सडक र सदनबाट नै जानुपर्छ। अहिले जुन एउटा मङ्गोल जातिको छोराले पनि एउटा वैदिक सनातन धर्म र राजसंस्थाको आवाज उठाएर जनजातिको छोराले पनि आवाज उठाइरहनु भएको छ, त्यसमा मेरो हृदयदेखि नै सम्मान गर्छु।
जनजातिको छ।
किन भन्दाखेरि उहाँ हुनुहुन्छ आजको लागि एउटा राष्ट्र पुरुष भनेर चिनिने एउटा राजेन्द्र लिङ्गदेनलाई म चिन्दैछु। र जुन आज छेत्री ब्राह्मण भनेर जुन जात जातिको कुरा गरिरहेका छन्, छेत्री ब्राह्मणहरू जति आज सबै बागमतीमा डुबेर मरिसकेका छन्। एउटा धर्म के हो भन्ने कुरा यिनीहरूलाई थाहा छैन, किनकि आज मतवालीको छोरोले आज एउटा धर्म र राष्ट्र बचाउनुपर्छ भनेर मेची महाकालीसम्म चाहिँ उहाँले सभा आम सभा हरेक कुराहरू गर्दै आउनु भएको छ। राजेन्द्र लिङ्गदेनलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र आम नेपाली जनतालाई म यो पनि भन्दैछु कि अब केही समयमा आइरहेको चुनाव आइरहेको छ, यदि तपाईँहरूले भोटै नहाली नहुने हो भने अरूलाई होइन, राजेन्द्र लिङ्गदेलको अनुहार हेरेर तपाईँहरूले एकचोटि चुनाव दिनु, भोट दिनुहोस् भन्ने पनि विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हामीले राजा
अनि यी नेताहरू जसले 32 वर्षदेखि देश लुटेर चप्पल लाएर आएर पड्काएर आएको नेताहरू आज अरबौँ खरबौँपति भए, तिनी फेरि भोट माग्न आयो भने नमस्कार सलाम गरेर ढोग्नुहुन्छ?
अवश्य हुँदैन, अवश्य सलाह भएन अब खुकुरी हुन्छ यिनीहरूलाई।
यिनलाई सलाम त अब यसरी गरिन्छ, जुन सलाम भन्नाले अर्को जुन भन्ने हालिन्छ एउटा सिरुपाती छ सलाम गर्ने तरिका, र अर्को के छ भन्दाखेरि कोदो चुट्ने डन्डा छ।
त्यही सिरुपाते अब डन्डा छ,
त्यति मात्रै भएन भने जुन भनिन्छ 11 नम्बरको गियर पनि प्रयोग गर्नुपर्छ।
हलो जोत्ने लौरो छ, कि हाम्रो घरमा आएर जोत्नु पऱ्यो, यो नेता चाहिएन हामीलाई।
यी नेता होइनन्, जनताको लागि नेता होइनन् कि यी राष्ट्रघाती देशद्रोही हुन्। र म तपाईँको 30 वर्षको कुरा गर्दिनँ, आजभन्दा केही 20 वर्ष अगाडिको देखेको जुन प्रचण्डे 70,000 जनताको चाहिँ रगतमा होली खेलेर आएको जुन आज दुईचोटि पनि प्रधानमन्त्री भइसकेको छ, 5 वर्षसम्ममा चाहिँ तपाईँको एक दिन जनतामा आज आइपुग्छ। त्यो बेला हो चुनावको बेलामा यस्तो भएन उस्तो गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु, त्यसपछिबाट कहाँ हुन्छ त्यो?
एमसीसी पास गरेर के गरे नेताहरूले?
एमसीसी पास गरेर देश
केही गरेन, अब देश बेच्दैछ, के गर, केही गरेन, देश बेच्दैछ। एमसीसी पास गरेर देश बेचिरहेछ, देशै बिग्रियो हाम्रो, अब
एमसीसी पास गरेर देशै बिक्यो हो? तपाईँ सहमत
आज
केही हुँदैन।
हुनुहुन्छ?
देश बिक्री भएको भन्दा पनि नेपालीलाई आजसम्म कसैको गुलाम नभएको नेपालीलाई वीर गोर्खालीको सन्तानलाई आज अङ्ग्रेजको गुलाम बनाइदिएको छ।
दुःख पायो।
अब बेचेको हो या उसले साँची राखेको छ भन्ने कुरा यो चाहिँ
अनि गगन थापाजी त एमसीसी पास गरेर छाती ठोकेर राम्रो भन्छन्
गगन थापाले नि बाख्रा पाल्दा त बाख्रा मन्त्री हुँदाखेरि गगन थापाले भुँडी मात्रै भएर केही पनि गरेनन्। गगन थापा चाहिँ देशको नेतै होइनन्, हामी त भन्छौँ त्यसरी।
जब एमसीसी टेबलमा ल्याउने बेलामा गगन थापाले कस्तो व्यङ्ग्यात्मक
हो?
यो व्यङ्ग्यात्मक के भन्दैछन् गगन थापा?
हिसाबले भनेका छन्, यिनको मेरो सम्पत्ति जफत गरियोस्, नागरिकता छिनियोस् र मलाई चारपाटा मोडेर थानकोट कटाउँ भनेर जुन उसले चाहिँ भनेका थिए त्यो
दिदीहरू आउनु है, हामी बोल्दैछौँ है।
त्यो दिन आउँदै हो।
कुरा आउन आइसकेको छ। र अब किन भन्दा म एउटाले मात्रै बोलेर होइन, म जस्ता हजारौँ युवाहरूले सुनिरहेका छन् भने आउनुहोस् हातेमालो गरौँ। गगने चोरलाई पहिला सुरुमा यहाँ थानकोट होइन कि तपाईँको यो देश नेपालबाट नै कटाउनु पर्ने बेला आइसकेको छ।
हाते मालो हामीले गर्नै पर्छ, छोड्नै पर्छ, देश छोड्नुपर्छ। अब
किनकि राष्ट्रघाती सम्झौता राष्ट्रघाती छैन भनेको छ। कुन एमसिसीको बुँदाहरू पनि मैले पनि पढेको छु र कहाँ चाहिँ राष्ट्रघाती छैन भन्ने कुरो आम जनतामा प्रुफ गराएर देखाओस्। र उसले जुन
जनताको नेताले जनतामा जानुपर्ने हो नि, जान चाहिँ
नेता यो होइन, यो भनेको एउटा के छ भन्दा राष्ट्रघाती देशद्रोही हो। नेता भने त कहिले पनि राष्ट्रलाई एउटा आँच आउने काम कुनै नेताले पनि गर्दैन, त्यसलाई भनिन्छ नेता।
गर्दैन।
जस्तै आज एउटा राजसंस्था र हिन्दू राष्ट्रको वकालत गरेर हिँडिरहने राजेन्द्र लिङ्गदेन हो यो देशको नेता भनेको। गगन थापा भनेको यी अमेरिकाबाट चलेको युरोपियन युनियनको दलाल हो यो भनेको
गगन थापा भनेको
गगन थापा।
दलाललाई यहाँ राख्न मिल्दैन,
भनेपछि नेपाली जनताले फेरि त्यस्ता नेतालाई जिताउनु पर्छ कि पर्दैन?
गगन थापा
पर्दैन, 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 चाहिँदैन।
हेर्नुहोस्, यस्ता
हजुर
नेपाली जनताले गगन थापा जस्तो देशद्रोही, गगन थापा जस्तो मुखले मिठो बोल्ने, पछाडि गएर हिँड्ने त्यस्तो बासलाई जिलाउन मिल्दैन, मिल्दैन,
हुँदैन हो।
यदि यस्ता व्यक्तिलाई जिताउँछन् भने,
मिल्दैन। यस्तो भएछ भने नेपाली जनताले खुकुरी लिएर गगन थापा घरमा हामी नै पुग्छौँ। अब
ल
यस्ता व्यक्तिलाई नेपाली जनताले जिताउँछन् भने ती नेपाली जनता नै होइनन्।
होइनन्, हाम्रो लागि होइनन्।
किनकि यो मैले पशुपति प्राङ्गणमा बसेर बोलिरहेको छु, राष्ट्रमा सङ्कट आउँदाखेरि सङ्कट ल्याइरहेका छ जो नेताले ल्याइरहेको छ भने त्यही नेतालाई पनि फेरि भोट दिएर फेरि पनि मन्त्री बनाउँछन् भने त्यसका आसेपासे यी नेपाली जनता होइनन्, ती कुनै देशका शरणार्थी आएर यो देशमा बसोबास गरेको भनेर यसलाई यसरी चिन्न सकिन्छ।
ल ल ल, एकैछिन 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 भैया नमस्कार, आराम हुनुहुन्छ?
आराम।
कहाँबाट आउनुभयो तपाईँहरू?
हुन्छ।
मिडिया है।
धनुषा। भाइ तपाईँ जानु, तपाईँ सकिसक्यो।
जनकपुरबाट।
अब जनकपुरबाट आउनुभएको? जनकपुरमा के भइरहेछ? तराईवासीले के भन्छन्? नेपाल तपाईँहरूलाई आराम छ, नेपाली जनतालाई देशलाई आराम छ कि छैन?
सबैको आरामै छ,
हाम्रो देशलाई आराम छ?
आरामै छ।
विकास भएको छ?
विकास त भएको छैन, मतलब थोरा थोरा।
अनि आराम कसरी हुन्छ त? विकास भए छैन भने आराम कसरी हुन्छ?
भन्नुहोस् त, यहाँ प्रश्न गर्नु त।
ठिक छ, आरामै छ, आरामै छ भने विकास छैन भने के को आराम भन्ने?
अब कोही कोही गाउँमा विकास हुन्छ, कोही कोही जग्गामा विकास हुन्छ, कोही
नेता सब तराईमा निमन विकास गर्ने है, बेटी बढाऊ बचाऊ बेटी पढाऊ अभियान ठिक भएर है।
हुन्छ। अहिले भएको छैन
तब तपाईँको छोराछोरी कतिजना?
विकास त यो तिन हो, छोरी एउटा सबै नेपालमा हो, अहिले पढाइ गर्छ हो।
सबै नेपालमा छन्? छोराहरू के गर्छन्? पढाइ गर्दैछन्? जागिर खाने बित्तिकै एसएलसी पास गर्ने बित्तिकै विदेश जान्छ, नेपालमा ठिक भयो विदेशमा किन जानु पर्यो नेता जनता?
अब यहाँ त कोही रोजी रोजगार छैन त विदेश त जानुपर्छ।
अनि कसरी देश ठिक भयो त?
अब देश यही।
नेता आफ्नै खाए है, आफ्नै पिए है। के छ देशमा नेताले राम्रो गरेका छन् त?
केही गरेको छैन नेताहरूले, के राम्रो गर्ने? आफ्नै लुट्ने आफ्नै खाने हो, आफ्नै खाने हो।
आफ्नै लुट्ने आफ्नै खाने है।
बरु हामीलाई चाहिन्छ भने बरु राजा चाहिन्छ, राजा चाहिन्छ।
ए तपाईँहरूलाई पनि राजा चाहिन्छ।
हामी राजावादी नै हो, राज्यवादी कि जा नेताहरूलाई हटाइदिने।
ए नेतालाई के गर्ने अब? तपाईँ सलाम गर्ने, ढोग्ने, हटाइदिने?
हजुर हटाइ।
हस्, धेरै धेरै धन्यवाद। एकचोटि बोलिसकेपछि यो चर्चित भाइरल पवन भन्छन् है, पवन भगवान मानेको छन् र यो टिकटकमा सबैभन्दा बढी भाइरल र अहिले मलाई लाग्छ टिकटक बनाउने सबैको सपना चाहिँ यहाँ आएर पवन भगवानको चाहिँ आशीर्वाद लिने रहेको छ जस्तो मलाई लाग्छ, सबैजसो नेपालीहरूको होइन। म यहाँ आएर सोधेको छु तपाईँहरू यहाँको स्थानीय तपाईँहरूलाई सुन्नुहोस् न, यो यसरी भिडभाड आएर भाइ
प्लिज दाइ म बोल्दिनँ, यो म अनुहारै देखाउँ।
नबोल्ने हो? ल ठिक छ, ल एकछिन। तपाईँहरू यो भिडभाड आएर यो पवनलाई यो भगवान्लाई चाहिँ यो गरिराख्दाखेरि तपाईँले कस्तो महसुस भएर चाहिँ के गरिराख्नु भएको छ
अब हजुर हामीलाई चाहिँ कस्तो भने मान्छेको हिसाबमा उनीहरूलाई चित्त दुखाइ हुन्छ, अब हाम्रो हिसाबमा हामीलाई पनि चित्त दुखाइ हुन्छ भन्नाले चाहिँ अब यसलाई मान्छे धेरै आएर
यहाँ?
दर्शन गर्नु, आशीर्वाद लिनु राम्रो कुरा हो, तर यो व्यवस्थित भएन।
हामीले अब कन्ट्रोल गर्न सकेनौँ नि अहिले
तर यथार्थमा भगवान् जसै गरी आशीर्वाद दिने, राम्रो गर्ने गरेको पनि त देखिन्छ नि धेरै टिकटकहरूमा।
देखिन्छ। हामीले अब यसलाई भयो 12 वर्ष भयो है।
यही ठाउँमा 12 वर्ष भयो।
हजुर, हामीले सानोतिनो हामीहरूले हो दुई चारजना हामी छौँ साथीभाइहरूले हेरेको, महाराजजी पनि हुनुहुन्छ।
हजुर। ए ए ए ए अनि यो के गर्दा राम्रो हुन्छ तपाईँहरूको उपाय के त? यो भाइरल नभएकै नहुँदै राम्रो थियो त?
भाइरल नभए धेरै राम्रो हुन्थ्यो, किन भन्दा यसको आफ्नो साधना हुन्थ्यो नि त। यो पनि आनन्दमा रमाएर बस्थ्यो, हामीसँग पनि खेल्थ्यो नि त।
ए साधना गर्नुहुन्थ्यो भगवान् उहाँले?
अब त्यो खेल्नेपन हरायो हामीसँग पनि।
ए
मान्छे धेरै आएर यो रिस्या पनि हेर्न सक्नुहुन्छ।
ए रिसाएका छन् है।
रिसाउँछ नि,
दर्शकवृन्द, यो अलिकति पहिले एकदमै शान्त बस्ने र यो पवन भगवान 12 वर्षदेखि यहीँ हुनुहुँदो रहेछ, शान्त बस्ने, ध्यान गर्ने गर्नुहुन्थ्यो अरे। अब अहिले चाहिँ तपाईँको पख्नु न एकछिन, म लिउँ न।
यो उसलाई तनाव दिएछ हजुर, मैले तनावमा छ मान्छेको तनावहरू यो।
यो धेरै मान्छे भएर चाहिँ यो अवस्था देखियो है। अब यहाँ चाहिँ मान्छेको भिड तपाईँलाई दर्शकवृन्द मान्छेको भिड एकचोटि हेरौँ है। म सबैलाई एकचोटि सोध्छु यहाँ, म हाम्रो कार्यक्रम जे मिसन छ बहिनी एकछिन हिँड्नु त तपाईँहरू, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू कहाँबाट आउनुभएको?
म मूलपानीदेखिबाट आएको।
मूलपानीबाट।
हजुर
ए पवनको दर्शन गर्नलाई है?
हजुर हजुर।
दर्शन त भयो त, अब के आशीर्वादै खोज्नु भएको?
मैले खोजेको, मैले छु यस्तो ऊ पनि बोल्न पनि पाएन के, त्यहाँनिर छेउमै भगवान् आउनु भएन नि त्यही।
हजुर हजुर,
अब यत्रो भिडभाड छ, अघिदेखि बसेको, आज एकदम रिसाइरहनु भएको छ भन्ने सुनिरहेको छु।
पवनदेव भगवान रिसाउनु भएको छ, ओ दिनुभयो त आशीर्वाद। यो हेर्न सक्नुहुन्छ कन्डिसन, भिड यति धेरै छ, यसलाई व्यवस्थापन गर्नै गाह्रो छ होइन।
हजुर हजुर हजुर।
सुन्नुहोस् न, मूलपानीदेखि आउनुभयो, तपाईँ आराम हुनुहुन्छ, हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई छैन,
आराम छैन। के के भएको छैन आराम?
देशमा शान्ति छैन।
हजुर,
अहिले झन् यो चुनावको माहौल आइरहेछ, नेताहरूको तछाड मछाड, भोट त्यसलाई हाल्यो उसलाई हाल्नु भने घुस खुवाउने होइन, त्यस्तो छ। आफ्नो पार्टीलाई मन परेर हाल्न पाइँदैन अहिले।
आफ्नो पार्टीलाई भन्दा राम्रो मान्छेलाई मन परेर
राम्रो मान्छेलाई म के भन्छु भने चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट हालौँ, जसले देश विकास गर्छ उसलाई भोट हालौँ भन्ने।
हालौँ है। ओके, धेरै धेरै धन्यवाद तपाईँलाई। एकछिन खै यसो यता हुनु त, तपाईँहरूको यो भिडहरू चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू? पेप्सी कोलादेखि है? अनि बाधा या पवन महादेव भगवान्लाई चाहिँ धेरै गाह्रो भयो रहेछ। अब यसलाई व्यवस्थापनमा आयोजकको भनाइअनुसार रिसाइराख्नु भएको छ, के गर्नुहुन्छ यो?
खोइ अब हामीलाई त थाहै छैन के गर्नुहुन्छ उहाँहरूले।
तपाईँहरूले भगवानै मानेर आउनुभएको है, आशीर्वाद लिन आउनुभएको, जेस उहाँले जसरी आशीर्वाद।
हेर्न आएको हामी भगवान्।
तपाईँहरू आराम हुनुहुन्छ, मलाई एउटा कुरो एन्सर दिनु ल, हाम्रो देशलाई आराम छ कि छैन? दर्शकवृन्द, यो म अलिकति यहीँ छु, एकचोटि म फेरि ट्राई गर्छु आशीर्वाद लिनलाई, र मलाई योभन्दा बढी देखाउनु छ नि, किनकि यो भगवान्को कुरा छ, मान्छेले भगवान्सम्म पुज्न थालेका छन् है। र आज चाहिँ अलिकति रिसाएको भड्केको देखेछ पवनदेव भगवान्। मुलुकलाई माया गरेर भनिदिनु है, हामी आराम छौँ, तपाईँहरू सबैजना आराम हुनुहुन्छ?
एकदम आराम,
आरामै छु।
हाम्रो देशलाई, नेपाल आमालाई आराम छ कि छैन?
आराम छैन।
छैन छैन छैन,
हजुर, एउटै भाषामा छैन भन्नुभयो, किन होला?
त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो नि।
हजुर हजुर, कसले लुट्यो देश?
अनि अब कसले लुट्नु? भ्रष्ट नेताहरूले।
हजुर,
अनि अब कसले भन्नु? हामी जस्तो सोझा
देश लुट्यो, देशलाई आराम छैन भन्नुहुन्छ, हाँसेर त अलि भएन नि। हजुर, होइन,
रोएर भन्नु त कस्तो होइन, आँसु नै आउनु पऱ्यो भने बेला।
हाँस्नुभयो भने त त्यो नेताहरूले के गर्छन् भने यो हाँस्यो खुसी रहेछ भन्छ, फेरि अझ भ्रष्टाचार गर्छ।
नाइ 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 नाइ, तिनीहरूले बुझ्नुपर्ने कुरा हो यो।
हो कि होइन? हो कि होइन? जस्तै म भ्रष्ट नेता आएँ, तपाईँको घरमा फेरि भोट माग्न आएँ, म भ्रष्ट नेता, मलाई भोट दिनुहोस्, अब चाहिँ म विकास गर्छु भन्यो भने के गर्नुहुन्छ?
अब त चान्सै छैन।
अब चान्स छैन। हो, जस्तै म भ्रष्ट नेता, मैले देश बेचेँ, मैले एमसिसी पास गरेँ, मैले महाकाली बेचेँ, म फेरि तपाईँहरूका भोट माग्न आएँ भने के गर्नुहुन्छ?
अब चप्पल दिने हो,
अब हामीले भोट नदिने हो। अब हामीले
हजुर, सिधै चप्पल दिने हो।
सिधै चप्पल दिने हो, चप्पल दिने हो, त्यो सबैलाई होइन होइन, गालामा दिने नि, कहाँ चप्पल?
चप्पल के खुट्टामा लाउन दिने? ए चप्पल गालामा दिने?
अनि सबैको हामीले हेरिसक्यौँ नि त।
ओहो, ल तपाईँहरू तपाईँहरू पवनदेव भगवानको दर्शन राम्रोसँग गर्नुहोस्, उहाँको आशीर्वाद पाउनुहोस्, शुभकामना छ। यसपालि आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई जिताउने।
यसपालि आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रा पनि त्यहाँ पुगेपछि हाम्रा राम्रा पनि त्यहाँ पुगेपछि त्यस्तै हुन्छ।
भनेपछि खबरदारी, नेताहरूलाई खबरदारी गर्ने कि नगर्ने?
त्यही भएर अब सबैको हेऱ्यो होइन, अब फेरि राजालाई दिने हो।
राजालाई दिने, फेरि राजालाई।
देश बचाऊ राजा आओ, देश बचाऊ।
ओ my God, really?
हाम्रो राजा हाम्रो देश।
अनि त्यसो भए राजा ल्याउने काम राजेन्द्र लिङ्गदेनजीले गरिरहेछन्, ल्याउँछु भनिरहेछन्। राजेन्द्र लिङ्गदेनजी कस्तो लाग्नुहुन्छ तपाईँहरूलाई?
एकदम राम्रो, एकदमै
द्वन्द्वकालमा माओवादीको हातबाट बचेर आउनु भएको उहाँ, त्यही भएर उहाँले केही गर्नुहुन्छ, राजा ल्याउनुहुन्छ उहाँले।
ए राजा ल्याउनुहुन्छ।
हजुर, त्यही भएर यसपालि भोट उहाँलाई।
भन्नुहोस् त्यसो राजेन्द्र लिङ्गदेन जिन्दाबाद। ल भन्नुहोस् न, राजेन्द्र लिङ्गदेन जिन्दाबाद। जय राष्ट्रवाद, जय नेपाल आमा। धेरै धेरै धन्यवाद। ल।